तामाङ परम्परा अनुसारको शुभ विवाहमा आज नेपाल आर्मीको क्याप्टेन आजको शुभ विवाहको समारोहमा तामाङ संस्कृति अनुसारको डम्फु नाच, तामाङ ताम्बा काइतेन डम्फु नाच चाहिँ तामाङ कलाकारहरूले यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। यो एउटा तामाङ संस्कार संस्कृति अनुसारको पहिचान हो। डम्फु तामाङहरूको बाजा हो। तामाङहरूको शुभ कार्यमा डम्फु बजाएर यसरी नाच्ने गर्दछन्, रमाउने गर्दछन्। यहाँ के महिला के पुरुष सबै डम्फु बजाएर आफ्नो संस्कार झल्काउँदै शुभ कार्यमा यसरी नाच्ने गर्दछन्। यसमा ताम्बा काइतेनमा चाहिँ तामाङको कलाकारले गीत निकाल्ने, डम्फु बजाउने र अरू सहभागीहरू नाच्ने काम गर्नेको हुन्छ। यो आदिवासी जनजातिहरूमध्येको तामाङको संस्कार संस्कृति अन्तर्गत पर्ने यो मौलिक परम्परा र मौलिक पहिचान हो।
महेश मोक्तान।
नेपाल आर्मीका क्याप्टेन महेश मोक्तान र प्रकृति घिसिङ बीचको शुभ विवाह समारोह कार्यक्रममा तामाङ कलाकारहरूले यो डम्फु नाच प्रस्तुत गर्दै हुनुहुन्छ।
बुहारीको प्रकृति घिसिङ।
तामाङहरूको संस्कार संस्कृति अनुसार तामाङ पहिचान झल्किने आदिवासी जनजातिहरूको मूल नाच भन्नु नै यो डम्फु नाच हो। हिजो परम्परा र परापूर्वकालमा कुनै पनि सांस्कृतिक बाजागाजा नहुँदाखेरि यसरी वन जङ्गलमा पाइने बोट बिरुवालाईबाट कलात्मक ढङ्गले बनाएका यो तामाङ बाजा डम्फु नाचेर डम्फु बजाएर यसरी रमाइलो गर्ने, आफ्नो संस्कार संस्कृति र रीतिरिवाज र परम्परालाई धान्ने कामहरू चाहिँ नेपालका आदिवासी तामाङ समुदायले गर्दै आएको र अहिलेको यो 21औँ शताब्दीको युगसम्म पनि आफ्नो पहिचानलाई भुलेको अवस्थाहरू छैनन्। त्यसैले तामाङ संस्कार संस्कृतिको शुभ विवाह शुभ कार्यमा यो बजाउने यो डम्फु बाजा र रमाइलो गर्ने, एकअर्कामा खुसी साटासाट गर्ने कामहरू गरिरहेको हुन्छ।
काइतेनले ढाका निकाल्ने आफ्नो परापूर्वकालदेखिको कथा कहानीहरूलाई जोड्ने र रमाइलो गर्ने, एकाअर्कामा खुसी साटासाट गर्ने कामहरू गरिरहेको हुन्छ। यो चाहिँ आज यो नेपाल आर्मीका क्याप्टेन महेश मोक्तानको शुभ विवाह समारोहमा यसरी ताम्बाहरू गीत गाएर नाचिरहेका छन् र सहभागीहरूलाई रमाइलो महसुस गराइदिइरहेका छन्। तामाङ समुदायको परम्परागत बाजा डम्फु बाजा, यो वन जङ्गलमा पाइने अति महत्त्वपूर्ण काठबाट बनाएको हुन्छ र यहाँ जीवजन्तुहरूको छालाद्वारा मडिएर बनाएको यो डम्फु बजाउँदै तामाङ समुदायहरू यसरी शुभ कार्यमा रमाइलो गर्ने कामहरू गरिरहेको हुन्छ। तपाईँहरू पनि यो रमाइलो तामाङ समुदायको आफ्नो परम्परा र संस्कार संस्कृतिलाई हेरेर रमाइलो गर्नुहुनेछ, आफूलाई मनोरञ्जन दिलाउनुहुनेछ।
मोर्चनबाट पनि ल्याउँछ पारा। गीत लेख्ने मान्छे पनि हो।